सिस्नो र चिम्पिन त यस्तो बेस्ट हो क्या आम्मामा। साउनमा चाहिँ खानुहुन्न, अरू बेला खानुहुन्छ भन्नुहुन्थ्यो मम्मीहरूले। ओ मजाले वाह लागेको है साथीहरू। Hello everyone, welcome and welcome back to my YouTube channel. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मेरो हातमा रहेको छ यो के बोकेको भन्ने लागिरहेको हुनसक्छ है हजुरहरूलाई। यो चाहिँ मैले चिम्टा बनाउन लागेको हो कि। ओ my God, के खालको अस्ति बाँस काँचो हुँदै बनाउँला बनाउँला भनेको त्यत्तिकै भयो। काम चलाउ भयो भने त भइ पो हाल्यो, तर टिप्छ जस्तो छ, हेरौँ है अब। त्यसको लागि म सुरुमा ग्लोभ्स लाउँछु, यसले भए पनि अलिकति प्रोटेक्ट गर्छ कि भनेर क्या सिस्नोले चिल्नुको लागि। मलाई सबैभन्दा मिठो चाहिँ लेकाली सिस्नो लाग्छ कि। अब त्यो चाहिँ खासै अब यहाँनिर पाउँदैन नि त, हाम्रो चाहिँ अलिकति गर्मी ठाउँ नै हो, त्यो भएकोले गर्दाखेरि यस्तो छ। वाउ, यसले चिल्यो भने यस्तो खतरा चिल्छ। लागि त यहाँ इनफ हुने रहेछ। काम चलाउ मेरो चिम्टाले जे भए पनि काम दिइरहेछ। यो हाम्रो बारीमा भएको यो पलाएको सिस्नो चाहिँ पहिला यहाँ अरूले नै यहाँनिर जग्गा चाहिँ लिजमा लिएर सुँगुर फार्महरू गर्नुहुन्थ्यो। उहाँहरूले लगाउनु भएको यो सुँगुरको लागि चारोको लागि लगाउनु भएको सिस्नो चाहिँ वर्षैपछि एक छाक दुई छाक चाहिँ यही सिस्नो खान मन लाग्दाखेरि खान पाइरहेको छु भनौँ न। यस्तो साउनमा चाहिँ खानुहुन्न, अरू बेला खानुहुन्छ भन्नुहुन्थ्यो मम्मीहरूले। यस्तो खान मन लागेको छ, यस्तो ठस ठस परेको क्या। ए ओ कता गयो चुटेर नि थमेलको लागि यत्तिकै कसैले खान सक्नुहुन्छ? घरतिर लागेको। ओके, सिस्नो टिपेर पनि आएँ। अब यो सिस्नो चाहिँ आज बेलुका चाहिँ होइन, म भोलि बिहान चाहिँ पकाएर खानेछु है। सो हेर्दै गर्नुहोला। हेलो साथीहरू, गुड मर्निङ। हिजोको मेरो त्यो सिस्नोवाला भिडियो चाहिँ मैले फेरि कन्टिन्यू गरिरहेको छु, देख्न सक्नुहुन्छ। अब भने म चाहिँ सिस्नो पकाउन गइरहेको छु है। यहाँनिर पानी चाहिँ उम्लिसकेको छ। अनि यो चाहिँ मैले अघि टक्क पिठो लगाएर बाहिर घाममा फिजाएर सुकाएर पनि केलाइसकेको छु। अब यो चाहिँ म यहाँनिर लाउनु पर्ने हुन्छ। मैले यति धेरै सिस्नो खान मन छ कि, यति धेरै कि।
जग्गा त लान पाइएन, उसले त अलेसी गाई गोरु
अनि साथीहरू, अर्को खुसीको कुरा चाहिँ के हो भने नि, मैले हिजो बारीमा चाहिँ सिस्नो टिपिराखेको देख्नुभएछ माथिल्लो घरको हाम्रो थामी अङ्कल आन्टीले। अनि फेरि ठिक्क कहाँबाट कुनि यो भाङ्रे सिस्नोको फुल चाहिँ ल्याउनु भएको रहेछ, अनि ल्याइदिनु भएको छ कि। अनि कस्तो खुसी लागेको है, यस्तो खान मन लागेको बेला। अनि टक्क अब यहीसँग एड गरेर फुल अनि कस्तो धेरै है ल्यार ल्यार हुन्छ। थम्बनेल एउटा हानिदिउँ न त। आइ खाना कस्तो, खाना पाकिसक्यो, सब्जी पाकेको छैन क्यारे। त्यो भिडियो मार्फत चाहिँ हाम्रो थामी अङ्कल आन्टीलाई thank you so much सिस्नोको फुलको लागि है त। म जस्तो सिस्नो लभर चाहिँ को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल। देख्न सक्नुहुन्छ साथीहरू, सिस्नो चाहिँ यत्तिकै भइसकेको छ। मजाले यसलाई फिर्के लगाएर चाहिँ अझै मसिनो बनाउनु पर्ने हुन्छ। सिस्नोमा चामल अनि त्यसै गरी पिठोहरू के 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 हालेर, मामहरू हालेर पनि बनाउँछन्, तर म चाहिँ यत्तिकै सादा सादा यत्तिकै दाल खाने हो। अब यसमा चाहिँ तेल खर्याएर तेलमा लसुन अनि सुकेको खुर्सानी मजाले चिम्फिन फुर्याएर चाहिँ टक्क लाउनु पर्ने हुन्छ है। चिम्फिन सिस्नोको लागि चिम्फिन चाहिँ सबैभन्दा बेस्ट लाग्छ क्या मलाई। अनि मैले यहाँ यो कराईमा चाहिँ तेल खारिसकेको छु होइन। त्यसको लागि चाहिँ यो दुईटा सुकेको खुर्सानी लाउँछु, अनि यो चिम्फिन यति लाउँछु है, अनि यो लसुन लाउँछु, अनि यो अदुवा र लसुनको हल्का उखलीमा किच्याएको पेस्ट हो। यो ब्राउन भइसकेको छ। अब यसलाई चिम्फिन पनि हालिदिन्छु। अब रेडी भइसकेको छ। ओ my God, वाह, देख्न सक्नुहुन्छ अब सिस्नो पनि रेडी भइसकेको छ। नुन अघि मैले हालिसकेको थिएँ। ल साथीहरू, मेरो चाहिँ सिस्नो माम खाने टाइम भइसकेको छ है। हजुरहरू पनि मैले खाएको हेरेर इन्जोय गर्नुहोला। यसलाई चाहिँ सुरुमा साइडमा राख्नुपर्ने हुन्छ। अब चाहिँ खानुभन्दा अगाडि चाहिँ म यो चाहिँ मकैसँग मिक्स गरेको माम अनि यहाँ छ टमाटरको अचार देख्न सक्नुहुन्छ नि, दुईटा अकबरे अनि सिस्नो, त्यसै गरी यहाँनिर दुईटा अमरेट बनाएको छु है त। ल वाह, अब भने सुरु गर्छु। फर्स्ट बाइट खाएँ है। सिस्नो र चिम्पिन त यस्तो बेस्ट हो क्या आम्मामा। सिस्नो मन पराउनेहरू यसरी खानुहोस् है, यस्तो मिठो हुन्छ। कति साथीहरूले चाहिँ ढेँडो मामसँग मन पराउनुहुन्छ, तर म चाहिँ ढेँडो मामसँग भन्दा पनि यसरी मिक्सवाला खानासँग चाहिँ म एकदमै रुचाउँछु। यहाँ आउँछ क्या। यो चाहिँ अलिक ढुक्दैन रहेछ। आज त साँच्चीकै अर्ग्यानिक खाना खाए जस्तो फिल भइरहेछ, किनभने यो मकै पनि आफैले आफ्नै बारीमा उत्पादन गरेको मकै को चामल अनि यो धान पनि आफैले पिसाएर रेडी गरेको चामल हो। अनि सिस्नो त भइ नै हाल्यो जङ्गलमा बारीमा। रुख टमाटर यो पनि भइहाल्यो, यो पनि आफ्नै बारीको। अघि सक्दैछु। साथीहरू, यो कालो कालो चाहिँ मैले अमलेटमा मरिचको धुलो माथिबाट हालेको है, किनभने मलाई अमलेट चाहिँ यसरी खान मन लाग्छ क्या। टक्क अमलेट बनाएँ अनि ताईबाट झिक्नुभन्दा अगाडि चाहिँ यो मरिचको धुलो चाहिँ माथिबाट सर लगाएँ क्या। अचारमै धेरै पिरो थियो, त्यही भएर यो खोर्सानी मैले खान सकिनँ। यस्तो दामी भयो। सो साथीहरू, मैले सबै खाएर सकिसकेको छु। अहिलेसम्म जतिजनाले पनि अन्तिमसम्म भिडियो हेर्नुभयो, हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई मनैदेखि धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.